यसो आज बिहान बिहान एयरपोर्टमा आइएको थियो। एयरपोर्टमा घुम्ने क्रममा यति सुन्दर वातावरण देखियो कि यसो भिडियो बनाउन मन लाग्यो। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज हामी ठ्याक्कै एयरपोर्टमा आइपुगेका छौँ। एयरपोर्टमा आइपुग्दाखेरि अलिकता वातावरण अलिकति सुन्दर देखेको कारणले गर्दा फेरि हामी भिडियो बनाउनुको लागि यहाँनिर रोकेको छौँ भने यहाँनिर चाहिँ एयरपोर्टको वातावरण देख्दाखेरि अति नै मनमोहक आज मैले देखेँ। योभन्दा अगाडि पनि राम्रै थियो, नराम्रो भन्न खोजेको होइन, तर अहिले चाहिँ फुलहरू फुलेर यति मजाले ढकमक्क भएको छ। त्यसमा पनि एयरपोर्टलाई सफा सुग्घर राखिएको छ अनि कालोपत्रे पनि त्यतिकै छ राम्रो। भने आउनुहोस्, तपाईँहरूलाई हामी एयरपोर्टको परिक्रमा गराउनेछौँ। यहाँको कतिको सुन्दरता, कतिको के गरेछ भनेर, फुलहरू कतिको फुलिरहेछ, यो एयरपोर्टको प्राङ्गणमा तपाईँहरूलाई हामी भ्रमण गराउनेछौँ। Let's go. आउनुहोस्, हामी अब यो जुन एयरपोर्ट देखिराख्नु भएको छ यति राम्रो देखाएको छ आज बिहान बिहान यति राम्रो देखाएँ क्या मैले। हुन त एयरपोर्ट त आफैमा राम्रो छ होइन, तर यतिको राम्रो चाहिँ मैले यो फुलहरू जुन छ यतिको मजाको फुल फुलेको देखेको थिएन क्या। आज चाहिँ मजाले ढकमक्क फुलहरू फुलेको देखाएको छु कि मैले। तपाईँहरू हेर्न सक्नुहुन्छ यति मजाले फुलेको फुलहरू छ वरिपरि। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो दामी गरेर फुलहरू फुलेको छ के। हामी यो उसलाई एक परिक्रमा लाउनेछौँ भने यहाँ हेर्न सक्नुहुन्छ फुलै फुलको बगैँचा के। आहा, मनै कति आनन्द आउने खालको के एयरपोर्ट। अनि त्यसमाथि पनि अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो कालोपत्रे माथि यतापट्टि हुने के अरे हिँड्ने फुटपाथ म त्यो टाइल ओछ्याएको, टाइल र ब्लक ओछ्याएको कति मजा आएको देखेको क्या। हुन त अब पहिला भन्दा एकदम व्यवस्थित नै भइसकेको छ अहिले एयरपोर्ट होइन, किनभने पहिला कस्तो थियो अहिले कस्तो छ, अलिकता इमेजिन भन्दा पनि कल्पना गर्दाखेरि अलिकता फरक नपर्ला जस्तो छ। हामी पहिला बाहिरको एयरपोर्ट जस्तो देखिन्छ क्या बाहिर पनि। यहाँ एउटा कमी कमजोरी के छ भन्दाखेरि त्यही हो, अब पार्किङमा चाहिँ बढी चार्ज हान्छ, त्यति मात्र फरक हो, होइन भने चाहिँ एयरपोर्ट चाहिँ एकदम सुधारिएको छ। अब भित्र के छ कसो छ हामीलाई पनि थाहा छैन होइन। यहाँ हामी भर्खरै इन्ट्री पोइन्ट आएको थियौँ। यो चाहिँ पिक एन्ड ड्रप पोइन्ट हो यो चाहिँ, भने यो डोमेस्टिक एयरपोर्टको ठाउँ हो भने हामी यताबाट जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हुन त एयरपोर्ट भन्ने बित्तिकै विभिन्न काण्डहरू आइरहन्छ। त्यो काण्डहरू कतिपय एकदम उग्र रूपमा आउँछ भने कतिपय काण्ड सानो सानो काण्डहरू आउँछन् भने त्यसमा हामी ध्यान नदिउँ होइन, त्यो ध्यान दिएर पनि काम छैन अरे क्या। बस हामी त यहाँको सुन्दरतालाई देखाउन आएको हो। एयरपोर्ट के कस्तो छ, भित्र के कस्तो चल्छ त्यो मतलब छैन क्या हामीलाई। बस हामी चाहिँ यहाँनिर यहाँको एयरपोर्टको सुन्दरता मात्रै देखाउन आएको। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर वरिपरि यो गार्डनिङ गरेको, जुन यो सयपत्री फुल रोपेको छ, सयपत्री फुल चाहिँ यति मजाले फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो ब्लक ओछ्याएको छ फुटपाथमा, त्यो ब्लकहरू हेर्न सक्नुहुन्छ। अनि यो यहाँ यति मजा आएको कि आहा, त्यो रहर लाग्दो खालको के बनाएको छ। भने हामी यो परिक्रमा गर्नेछौँ यो गोलोलाई। भने यहाँ एयरपोर्टभित्र चाहिँ कहिले पनि नटुट्ने भयो क्या यो के अरे मान्छेहरूको भिड, तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरूको भिड। हामी चाहिँ यसलाई परिक्रमा गर्दैछौँ। आहा, यति मजाकै, अझै यतै घुमौँ घुमौँ लाग्ने खालको के वातावरण बनाएको रहेछ क्या एयरपोर्टले, यति आनन्दमय। जे होस् बाहिरको पर्यटकहरूलाई चाहिँ मन लोभ्याउने खालको यो फुलहरू फुलाइएको छ कि। अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यति मजाको यो ऊहरू। अनि बिहान बिहान चिसो मौसममा यहाँ हिँड्नलाई पनि एकदम रमाइलो हुने के। अनि यो गेट, टिएको गेट हेर्न सक्नुहुन्छ, यो चाहिँ गेट चाहिँ ठुलै छ। अय्यो।
अनि जस एयरपोर्टभित्र मात्रै होइन, एयरपोर्टको वरिपरि पनि राम्रो बनाइएको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब एयरपोर्टबाट बाहिर आइसकेपछि, रिङ रोडमा आइसकेपछि रिङ रोडको दायाँ बायाँ हेर्न सक्नुहुन्छ यो फुलहरू फुल्दैछ। यो जुन सेतो सेतो पहेँलो पहेँलो देखिराख्नु भएको त्यो चाहिँ फुल फुल्दै गरेको हो त्यो चाहिँ। अनि एयरपोर्टबाट बाहिर आइसकेपछि एउटा के छ भन्दाखेरि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबको बारेमा कुरा नगरिकन अलिकति चित्त अलिक बुझ्दैन क्या। किन भन्दाखेरि यहाँको वातावरण नै त्यस्तै बनाइसकेका छन् क्या। अब हेर्न सक्नुहुन्छ यो बोट बिरुवाहरू यति मजाले रोपिरहेको क्या। अनि त्यसपछि यो बोट बिरुवा ठुल्ठुलो भइसकेपछि कति राम्रो देख्ने होला। अनि त्यसपछि लगतै यहाँको फुटपाथ पनि कति मजा आएको छन्, हेर्न सक्नुहुन्छ। जो हाम्रो नेपालमा पनि युरोपभन्दा कम देख्न थालेको छ। यो युरोपभन्दा कम छैन हाम्रो नेपाल पनि, बन्दैछ, बिस्तारै बन्दैछ। किनभने बनाउने मान्छेहरू बिस्तारै आउँदैछन्। पहिला पहिला मान्छे जे जस्तो होइन, अहिले चाहिँ बनाउने के अरे सहरलाई बनाउने खालको मान्छेहरू आइसकेका छन् क्या। हेर्न सक्नुहुन्छ कति मजा आएको, हेर्दै हेरौँ लाग्ने खालको के भने यो हामी पशुपतितिर आइसकेका छौँ। पशुपति हेर्न सक्नुहुन्छ, यो चाहिँ पशुपतिको एरिया हो। यो पुरै पशुपतिको एरिया हो भने अगाडि देख्न सक्नुहुन्छ यहाँनिर जय पशुपतिनाथ। अरू भन्दा जे होस्, बालेन शाहले चाहिँ काठमाडौँलाई चाहिँ एकदम सुन्दर सहरको रूपमा परिचित बनाइसकेका छन् भने उनले छाप छोडिसकेका छन् कि गरे भने के नहुने रहेछ भनेर देखाइसकेका छन्। भने यो अझै यो के अरे यिनीहरू हुन त ठाउँ ठाउँमा यो विभिन्न किसिमको भट्काएको छ, बनाएको छ भने रुख बिरुवाहरू यति धेरै रुख बिरुवाहरू रोपिएका छन् कि भोलिको दिन यो ठुल्ठुलो भइसकेपछि कति राम्रो देख्ने होला क्या। हामी परिकल्पनामा छौँ भने कल्पना गरौँ भोलिको दिन। किनभने तपाईँले ललितपुरको महानगर ललितपुर देख्नुभयो होला, त्यहाँ पनि कति राम्रो हरियो के अरे रुख बिरुवाहरू रोपेर कति राम्रो बनाएको छ भने हेर्न सक्नुहुन्छ। यो बालेन शाहले चाहिँ यो सबै भट्काएको थियो, तर अहिले पनि मडवारले अझैसम्म छोड्न मान्दैन। के भएर यस्तो भट्केको ठाउँमा सुत्दा मान्छे बसिरहेको छ हेर्नु। यो सबै यहाँ महानगरले यहाँ सरसफाइको अभियान चलाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। भने यहाँ है महानगरले भट्काउँदा सुद्धा यिनीहरू सनो नमानेको मिठाई पसलले सबै मडवारीको मिठाई पसल हो यो सबै। भने यो गौशाला जुन यो गौशाला धर्मशाला छ, यो गौशाला धर्मशाला पनि धेरै नै ऊ छ, यहाँ चाहिँ वाद विवाद छ। काठमाडौं महानगरमा आइसकेको चिज फेरि बन्द गरिएको छ अहिले। अनि त्यसपछि बालेन शाहको स्थितिमा यो जुन गौशाला छ, गौशाला धर्मशाला भन्ने छ, जुन यो पशुपतिको छेउमै छ, यो देखिराख्नु भएको छ, यही नै हो भने यो काठमाडौं महानगरपालिकाले चाहिँ बोर्ड हालिसकेको छ। तर यहाँनिर मडवारी सेवा समाजले चाहिँ छोड्न मानेको छैन, सिधै भनिदिन्छ यसमा हाम्रो मोही छ भनिदिन्छ यार मडवारी समाजले। मोही चाहिँ कसरी लाग्यो भन्छु के, कुनै जग्गा लिज लिएर तपाईँले घर बनाउनुहुन्छ भने त्यसमा मोही कसरी लाग्छ कि, अचम्म लाग्यो मलाई क्या। ठिकै छ, अब के कसको फल छ, के हो कसो हो, अब पछि थाहा भइहाल्ला होइन। हामी पनि धेरै बोल्नु हुँदैन यो विषयमा, किनभने सबैको आफ्नो मत हुन्छ, आफ्नो हक अधिकार हुन्छ होइन, त्यसमा पनि केही होला। तर के छ भन्दाखेरि जुन सेवा भावले त्यो खोलिएको जुन धर्मशाला छ, त्यो धर्मशालामा चाहिँ पैसा अति नै बढी नै फल्दो रहेछ भनेर सुन्नमा आउँछ क्या। त्यो अब खै के हो कसो हामी नभनौँ त्यो कुराहरू होइन, त्यो भनेको उनीहरूको बिचको कुरो हो, हामीलाई त्यो सम्बन्धित कुरा होइन। भने हामी अहिले काठमाडौँभित्रबाट घुम्दैछौँ, त्यो मजा काठमाडौँभित्रबाट घुम्दैछौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ यति मजाको छ। भने अहिले हामी ठ्याक्कै कालो पुलमा आइसकेका छौँ। कालो पुलमा कालो रङले पोतिएको छ भने यो रङ पनि काठमाडौं महानगरपालिकाले अहिले सबै पुलहरूमा रङ लाउँदैछ भने कालो पुलमा कालो रङ, पहेँलो पुलमा पहेँलो रङ, अनि त्यसपछि सेतो पुलमा सेतो रङ, रातो पुलमा रातो रङ। जोस राम्रो छ, किनभने सहरलाई सफा सिटिक्क बनाउनु त्यो गर्नुपर्छ क्या, त्यो गर्नै पर्ने काम थियो। त्यही भएको कारणले बालेन शाहले त्यो गरेछन्, त्यो चाहिँ धेरै राम्रो कुरा हो होइन। भने अहिले हामी हाँडी गाउँतिर आइपुगेका छौँ, जहाँ जुन ठाउँमा प्रत्येक शनिबारको दिन चाहिँ यहाँ मेला लाग्ने गर्छ, जुन खानेकुराहरू आफैले बनाएर यहाँ सर्भ गरिन्छ भने यो सबैले पसल राख्न मिल्ने गरी यहाँनिर एउटा मेला शनिबार शनिबार राखिन्छ भने आया मऱ्यो भने अहिले यो के अरे हाँडी गाउँलाई पनि बालेन शाहले यो फुटपाथको निर्माण गराउँदैछन् भने काठमाडौं महानगरपालिकाले चाहिँ यसमा लागि परेको छ। यो काठमाडौँ सहरलाई चाहिँ सुन्दर बनाउनको लागि चाहिँ लागि परेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रत्येक शनिबार चाहिँ खानेकुराको मेला लाग्छ है। तपाईँहरू शनिबार आएर यहाँनिर खानेकुराहरू खान सक्नुहुन्छ, विभिन्न किसिमका खानेकुराहरू पाइन्छ है यहाँनिर चाहिँ, विशेष गरेर नेवारी आइटमहरू। भने अहिले ठ्याक्कै हामी हाँडी गाउँको भित्र छौँ, हाँडी गाउँै भनौँ न, यो भित्र पनि भन्नै मिल्दैन नि, हाँडी गाउँ हो यो चाहिँ। भने काठमाडौं महानगरले चाहिँ यहाँ सरसफाइको उ गर्दैछन् भने यहाँ हाँडी गाउँ पनि एउटा नेवारी सभ्यताले भरिपूर्ण ठाउँ छ, यो ठाउँ हो भने यहाँभित्र चाहिँ गहना पोखरी पनि छ, जुन एउटा कहावत पनि छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर होइन। त्यो जात्रा भनेको यही नै हो, यहीँ मनाइन्छ होइन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै यो जात्राको लागि यो आइटमहरू, यो जात्रा एउटा के जात्रा लाग्छ त्यो जात्रामा चाहिँ यहाँनिर रथ तयार गरिन्छ भने अहिले मङ्सिर महिना हो, विवाहको सिजन, विवाहको सिजन छ अहिले। विवाहको सिजनमा चाहिँ विभिन्न ठाउँमा बिहेहरू भइरहेको छ। यसो भोक लाग्यो भने राम्रो लुगा लाउने, पार्टीतिर हिँड्ने सजिलो उपाय, तर त्यसो नगरौँ, त्यो चाहिँ नराम्रो बानी हो होइन। भने अहिले हामी ठ्याक्कै हाँडी गाउँलाई पनि क्रस गर्दै विशाल बजारतिर आइपुग्नु आयो हामी चाहिँ। भने अरू त्यस्तै हो होइन। एयरपोर्ट हेऱ्यो, एयरपोर्टै राम्रो छ। हुन त यो पहिला पनि राम्रै थियो एयरपोर्ट, तर भित्र चाहिँ अर्कै छ क्या फेरि। अहिले चाहिँ भित्र के कस्तो छ बनाएको थाहा छैन होइन मैले, किनभने म त्यो एयरपोर्टभित्र नगएको लगभग लगभग 2-3 वर्ष हुन लागिसक्यो होइन। त्यही भएर खासै थाहा हुँदैन। जस बनाउनु चाहिँ बनाउँदैछ होइन, तर त्यहाँनिर चाहिँ तपाईँको 2 नम्बरी काम नगर्दै चाहिँ एकदम राम्रो हुन्थ्यो क्या, बलियो पनि हुन्थ्यो, नियम एकदम नियमपूर्वक गइदिए त हुन्थ्यो कि। तर त्यहाँनिर सामान हराउने के भने यहाँ हेर्न सक्नुहुन्छ, यो टाइलहरू हेर्न सक्नुहुन्छ। ओहो हो, यस्तो मजाको टाइलहरू यो हो नि त। ए तपाईँहरू हेर्न सक्नुहुन्छ, यति मजाले बनाएको छन् के काठमाडौं नगरपालिकाका मेयर साहबले चाहिँ जे होस् काठमाडौँलाई चम्काइरहेछन् भने काठमाडौं महानगरपालिका, जुन काठमाडौं महानगरपालिकाका मेयर छन्, मेयरका टिमले काम गरिरहेको छ कि टिम भएन भने चाहिँ काम गर्न सकिँदैन। त्यही भएको कारणले काठमाडौं महानगरपालिकाको टिम भन्नुपर्छ है साथीहरू। नराम्रो ऊ चाहिँ नलिनु होला होइन, त्यसलाई चाहिँ टिम भनिन्छ क्या। एउटा टिम मिलिसकेपछि जुनै पनि ठाउँ बनाउनुको लागि त्यस्तो गाह्रो पर्दैन भने हामी अहिले यतातिर जाँदैछौँ, जुन गैरीधारा भनिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउन सक्छु म। यो हेर्नु, छेउछेउमा रुख बिरुवा छन् भने त्यहाँ सँगसँगै यहाँनिर फुटपाथमा ब्लकहरू ओछ्याइएको छ। कति मजाको देखा परिरहेको छ क्या, यति मजाको देखिरहेको छ कि हेर्न सक्नुहुन्छ। भने मैले अघि नै भनिहालेँ नि, अहिले बिहेको सिजन छ। बिहेको सिजनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भर्खरै यहाँ घोडा गइरहेको। ए यता गएर फर्काउनु, यहाँ अगाडि गइरहेछन् भने म यताबाट फन्को लिएर जान्छु भने जुन यो एरिया देखिरहनु भएको छ, यो चाहिँ पुलिसको हेडक्वार्टर एरिया हो है। त्यही भएको कारणले यति मजाको देखिरहेको छ, रुख बिरुवा रोपेको देखिराख्नु भएको छ, सबै कुरा एकदम पर्फेक्ट हिसाबले गइरहेको क्या यहाँ।
हेर्न सक्नुहुन्छ टाइल पनि, टाइल रे ब्लकहरू पनि काठमाडौं महानगरपालिका त्यतिकै राम्रो ओछ्याएको छ। अनि रुख बिरुवाहरू त्यतिकै छन्। अनि त्यो रुख बिरुवामा हरियो कलर लगाएको छ भने त्यो हरियो कलर अनि त्यो रुख अनि त्यो ब्लक अनि बिचमा कालो पत्रे त्यसलाई कम्बाइन गरेको छ कि सहरलाई यति सुन्दर देखाएको छ कि त्यो हो नि त सुन्दरता भनेको। जस्तो अब कुनै पनि केटीलाई राम्रो बनाउनु पऱ्यो भने उसले सबै मेकअप गर्छ नि, मेकअप गरेपछि कति राम्रो देखिन्छ नि, त्यस्तै हो क्या। सहर पनि त्यही नै हो क्या। तपाईँले त्यो सहरलाई मेकअप गरिदिनु भएन भने त सुन्दर देख्दैन क्या। त्यही भएको कारणले सहरलाई राम्रो बनाउनको लागि सहरलाई पनि एउटा केटीलाई मेकअप गरे जस्तै गरेर मेकअप गर्नुपर्छ क्या। भने यहाँ गडा हेर्न सक्नुहुन्छ, यो टाङ्गा, टाङ्गा भन्छ है, रड, उता टाङ्गा भन्छ, यता रड भन्छ, यो त रड हो। अहिले बिहेको सिजन भएको कारणले गर्दा होला सायद जताततै फुलमालाले के अरे सजाएको गाडीहरू अनि यस्तो रडहरू देख्न पाइन्छ क्या। भने अहिले हामी ठ्याक्कै यता के अरे नारायणहिटीको उत्तर ढोकातिर आइपुगेका छौँ भने हामी अगाडि बढ्दैछौँ। अनि यता पनि बाटो चाहिँ जे होस् सडक विभागले चाहिँ राम्रो बाटो बनाएको छ। तपाईँको यो कालो पत्रे यो चाहिँ सडक विभागको बाटो हो, त्यही भएको कारणले राम्रो छ यो बाटो, राम्रै भन्नु पऱ्यो। भने यता भित्र काठमाडौं महानगरपालिकाले चाहिँ सफा चिटिक्क बनाएको छ क्या, भित्र पनि पिच सिच गरेर कुना कुना गल्ली गल्ली पिच गर्दैछ क्या काठमाडौं महानगरपालिकाले। भने हामी अगाडि बढ्दैछौँ, हामी अगाडि बढेर यता लैनचौरतिर आइपुग्न लागिसक्यो। यो सहरमा गुड्नकै मजा एकदम फाल्दैछ क्या। पहिला कति फोहोर थियो सहर थियो, अहिले सफा चिटिक्क छ, त्यसमा गुड्नलाई कति आनन्द लाग्छ क्या। त्यही भएर बालेन शाहलाई चाहिँ धन्यवाद दिनै पर्छ। एउटा नेतृत्व गर्ने मान्छे राम्रो भइदियो भने जता पनि राम्रै हुन्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो जुन यो देखिराख्नु छ यो चाहिँ के अरे सडक विभागले बनाएको बाटोहरू हो, राम्रै छ यो, राम्रो नराम्रो भन्न मिल्दैन, किन राम्रो गर्छ भने राम्रै भन्नुपर्छ, नराम्रो गर्छ भने नराम्रो भन्नुपर्छ। भने यता हेर्न सक्नुहुन्छ फुटपाथ त्यस्तै राम्रो छ, बिचमा कालो पत्रे। हामी अगाडि बढ्दैछौँ, ब्रिटिस एम्बेसीसँगै हामी अगाडि बढ्दैछौँ भने तपाईँहरूलाई हामी नयाँ बस पार्कसम्म लिएर जानेछौँ भने यहाँ चाहिँ काठमाडौं महानगरपालिकाले चाहिँ जताततै सरसफाइको एकदम ध्यान दिन्छ भने कुना काप्चा कहीँ पनि छोड्दैन। अब यहाँबाट सुत्त भित्र जाने हो। ओहो भने अहिले हामी ठ्याक्कै कपुर धारामा आइसकेका छौँ, जहाँ घर थियो हाम्रो राजेश हमाल दाईको घर थियो, त्यहाँनिर आइसकेका छौँ भने यहाँनिर चाहिँ राजेश हमालले एउटा डायलग हानेको थियो नि, मेरो घरको छेउमा त्यो एमबिसी किन आएको भनेर राजेश दाईको सुरक्षा चाहियो भनेर एमबिसी आयो भनेर भन्थ्यो अरे कि। राजेश दाईले त्यहाँ चाहिँ एमबिसीलाई सुरक्षा दिएको अरे कि। जोस् हाम्रो राजेश दाईको चाहिँ डायलगहरू बबाल बबाल डायलगहरू पनि मेमेज चाहिँ बबाल बबाल छन् के। त्यो मेमेजमा कहिलेकाहीँ अब पोखराको त्यो ताल कसरी बन्यो भने भन्दाखेरि नाच्दा नाच्दै खाल्टो पऱ्यो ताल पऱ्यो भनिदिन्छ क्या। यस्तो कमेडी कमेडी मेमेजहरू छ क्या हाम्रो राजेश दाईको। जस अहिले हामी चाहिँ कपुर धारामा छौँ भने यता हामी अहिले बस पार्कतिर लाग्नेछौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँको सरसफाइमा एकदम ध्यान दिएको छ भने एकदम क्लिन सिटी भइसकेको छ भने यहाँ हेर्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ निकै नै ऊ थियो, यहाँनिर गन्जरा गोल थियो भने त्यो सायद बत्तीको ऊहरू ओछ्याएर यताउति पानी धारासारा गरेर होला सायद भने पछिल्लो उसमा चाहिँ अस्ति मात्रै बालेन शाहले डाङडुङ पिच हान्दैछ यो एरियाहरू चाहिँ। बस पार्क एरिया, यो एरिया पुरै पिच हानिदिएको छ क्या, कहीँ कतै खाली छैन। भने तपाईँहरूलाई काठमाडौँ सहर चाहिँ घुम्नलाई कतिको रमाइलो लाग्छ हो? पहिला पहिला त धुलो मैलोले गर्दा खत्तम लाग्थ्यो भने अहिले धुलो मैलो अलिक कम छ क्या काठमाडौँमा। त्यही भएको कारणले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि बालेन शाहले चाहिँ उतातिर कोरिडोर बनाउँदैछन् भने ढल पनि हाल्दैछन् यहाँ बिचमा। अनि यो जाली देखिराख्नु भएको छ। यो जाली चाहिँ किन लगाइयो भन्दाखेरि बच्चाहरू त्यहाँ खस्छन् कि भनेर त्यो जाली लगाइएको हो भने अब केही समयपछि यो ऊ पनि बारहरू पनि लाउँछन्, किनभने यो ढलहरू यो घर जति पनि छन् यो घरहरू वरिपरि यो सबै जानेवाला छन्, भट्किनेवाला छन्, किनभने त्यहाँनिर कोरिडोर हो, त्यो कोरिडोर चाहिँ खुल्दैछ। त्यो कोरिडोर खोलिसकेपछि त्यहाँनिर ढलको व्यवस्थापनदेखि लिएर सबै कुरा हुन्छ, अनि कोरिडोर पनि बन्छ। यस्तै राम्रो तरिकाले त्यो एरियामा पनि पिच हुन्छ। भने यहाँसम्म ढल चाहिँ यहाँसम्म हालिसकेको छ, मान्छे छिर्ने खालका यो ढलका रिङहरू छन्, हेर्न सक्नुहुन्छ यस्तो छ। भने उतापट्टिको चाहिँ दुईतिर ढल हालिसकेको छ भने यतापट्टि मात्र बाँकी छ अब खन्नलाई, किनभने यता एकतिर बाटो छोड्नुपर्छ, त्यही भएको कारणले यतातिर सिधाएर मात्रै यता गर्छ होला। भने अहिले हामी बस पार्कको एरियामा आइसकेका छौँ। भने अहिले हामी ठ्याक्कै बस पार्कको पछाडिपट्टि आइसकेका छौँ। यो रोड देखिराख्नु भएको छ भने यो जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ काठमाडौं महानगरपालिकाले बनाएको हो भने यो रोड पनि अति नै सुन्दर छ। भने यता भित्रभित्र गलीहरू पनि काठमाडौं महानगर पुरै पिच हानिसकेको छ, एउटै बाँकी छैन। भने हामी कोरिडोरमा आइसकेका छौँ, विष्णुमती कोरिडोरमा आइसकेका छौँ भने अब यहाँनिर हेर्नुहोस्, जुन यो बस पार्कमा छ, बस पार्कमा चाहिँ यो अनधिकृत जुन टहरादेखि लिएर बिल्डिङहरू थिए त्यो सबै काठमाडौं महानगरपालिकाले हिजै अनाउन्स गरिसक्यो कि हटाउनु 24 घन्टा अल्टिमेटम टाइम दिएको छ भने त्यहाँनिर अब हटाउन सुरु गरिसकेका छन्। त्यहाँनिर चाहिँ लगभग लगभग त्यो टहरा अस्थायी टहराहरू हटाउन सुरु गरेका छन् भने त्यहाँको व्यापारीहरूले चाहिँ मानेको छैनन्। अब हेरौँ के हुन्छ आजको दिन, के भन्छ अब। भने अहिले हामी ठ्याक्कै बस पार्कको यो पुल मुनि आइसकेका छौँ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। केही समय अगाडि टोखा नगरपालिकाले यो भट्काएको थियो भने यो चाहिँ व्यवसायले आफै उठाउँछु भनेर यहाँ छोडिदिएको थियो भने व्यवसायले अहिलेसम्म उठाएको छैन यार। यस्तो छ अवस्था। कमसेकम यो उठाउँछु भने चाहिँ उठाइदिनुपर्छ नि यार, सबै यो व्यवस्थापनहरू उठाउनुपर्छ, यो सब गर्नुपर्छ। गन्द्र गोल त देखिन्थेन नि त, के गर्ने अब, सबैलाई आफ्नै ऊ नै छ, के अरे राम्रो बनाऊ राम्रो गरौँ, कसैको केही छैन, यस्तो छ। भने यो भट्काउनु पर्ने यो जुन बिल्डिङ थियो यो बिल्डिङ पनि अहिले फेरि यो स्वास्थ्य चौकी स्वास्थ्य सामुदायिक प्रहरी रहेछ क्या, माथि नै छ। अझैसम्म भट्काउने केही तर्खर गरेको छैन, पहिला जस्तो थियो त्यस्तै नै छ यो पनि। भने अहिले हामी ठ्याक्कै टोखा नगरपालिकाभित्रमा प्रवेश गरिसकेका छौँ भने हेर्न सक्नुहुन्छ। टोखा नगरपालिका पनि बिस्तारै बिस्तारै बन्दैछ, अलिकति टाइम लाग्ला होइन, तर काठमाडौं महानगरपालिका जति काम नगरे पनि काम चाहिँ गर्दैछ। तर काम चाहिँ जुनैसुकै नगरपालिका भए पनि भट्टाभट गर्नुपर्ने हो क्या। भने यता नयाँ पुल बन्दैछ, पुल कहिले बन्ने थाहा छैन भने यता काठमाडौँ के अरे टोखा नगरपालिकाले भट्काएको थियो भने यो चाहिँ घरहरूले चाहिँ आफैले भट्काउँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै भट्किएको उहरू। भने भिडियो चाहिँ साह्रै लामो भइसक्यो, त्यही भएको कारणले आज चाहिँ यति नै भन्नु पर्यो। लाइक एन्ड कमेन्ट गरिदिनु होला भिडियोलाई, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै, शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई।